अहिले हामी देखिरहेका छौँ अस्थिरता सिर्जना गर्ने शक्तिहरू कसरी सलबलाउँदैछन्। अनेक आवरणमा छन्, राम्रै वेशभूषामा छन्। ती मुलुकमा अस्थिरता सिर्जना गर्ने शक्तिहरूलाई हामीले चिन्न सक्नु पर्दछ।
हामी गफाडी हुँदैनौँ, गफ गरेर जनतालाई अल्मल्याउँदैनौँ, काम गरेर देखाउँछौँ, परिणाम देखाएर अनि जनताको विश्वास जित्छौँ।
दुईटा ध्रुवमा ध्रुवीकृत भएको राजनीतिले एउटा पोलले पोलिटिकल स्टेबिलिटीको वकालत गर्दछ, आर्थिक विकास र समृद्धिको वकालत गर्दछ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको वकालत गर्दछ, देश बनाउने सपनाहरू जागृत गर्नुपर्ने कुराहरूको वकालत गर्दछ। अर्को ध्रुवमा हामी देख्दैछौँ तमाम स्वार्थका वाहकहरूको गठबन्धन छ। मैले यो फोरममा कुनै अन्य शक्तिको आलोचना गरेको होइन, म त्यो चाहन्न पनि, तर यथार्थ कुरा के हो भने अहिले अर्को ध्रुवमा जो देखा परेको छ यसमा कुनै सिद्धान्त मिल्नु पर्दैन, विचार मिल्नु पर्दैन, संविधानको पालना गर्ने कुराको मतलब राख्नु पर्दैन, कानुनको बरखिलाफमा गए हुन्छ, मूल्य मान्यताहरू त्यागे हुन्छ, जारी भएका विकासका योजनाहरूलाई समाप्त गर्ने कुरा गरे हुन्छ, राष्ट्रिय स्वाभिमान नामको चिजलाई लत्याए हुन्छ। यस खालको एउटा स्थिति हामी देखिरहेका छौँ। म यहाँहरूलाई यो महाधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा एउटा निवेदन मैले गर्नै पर्दछ। हामी राजनीति विचारमा जो जुनसुकै ठाउँमा उभिएका हौँ, एउटा कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। देश हाम्रो लागि सर्वोपरि हो। आज राष्ट्रिय स्वाभिमानको विषय सामान्य दृष्टान्तका मात्रै म कुरा भन्न चाहन्छु। हाम्रो एउटा कुनै नागरिक छिमेकी मुलुकको सुरक्षाकर्मीबाट उसको विवेकहीन व्यवहारबाट मारिन्छ। हाम्रो देशको सरकारले त्यसमा सामान्य आफ्नो डिप्लोमेटिक नोट समेत पठाएर आफ्नो प्रतिवादको कुराहरू, आफ्नो धारणाको कुराहरू प्रस्तुत गर्न सक्दैन। यो यहाँभन्दा निर्लज्ज कुरा के हुन सक्छ? त्यसकारणले म भन्न चाहन्छु, हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीसित सम्बन्धित सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, म एमालेको एउटा जिम्मेवार प्रतिनिधिको नाताले यहाँहरूसित म अपिल गर्न चाहन्छु, राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा हामी सबैलाई एक ठाउँमा बाँध्ने कुरा हुनुपर्दछ। यस दिशामा तपाईँहरू अलि फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो निवेदन हो। हामीहरू यदि विकास र समृद्धिका कुरामा अगाडि बढ्न सकेनौँ भने हाम्रा राजनीति नारा त होलान्, अनेकले अनेक नारा दिउँला, तर जनताको जिन्दगीमा परिवर्तन ल्याउन सकिएन भने राजनीतिक दलहरूको उपादेयता सकिन्छ। ती राजनीतिक दलहरू केवल औपचारिकतामा सीमित हुन पुग्छन्। त्यसकारणले म भन्न चाहन्छु, हाम्रा यी मुद्दाहरू हामी सबैलाई, देशको भलो चाहने राजनीतिक पार्टीहरूलाई एक ठाउँमा ल्याउने मुद्दा हुन्। यो मुद्दामा हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। एउटा भनाइ छ, नेता होस् वा विचार होस्, कुनै सिद्धान्त या प्रणाली जुनसुकै होस्, यदि समय परिस्थिति अनुसार आफूलाई अपडेटेड गर्न सक्दैन भने, अद्यावधिक गर्न सक्दैन भने त्यो आउटडेटेड हुन अभिशप्त हुन्छ। त्यसकारणले हामीहरू आवश्यकता अनुसार अद्यावधिक हुँदै जानु पर्दछ। विचारमा अद्यावधिक हुनु जरुरी छ, मान्यताहरूमा अद्यावधिक हुँदै अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। हाम्रा कतिपय अभ्यासले हुर्काएका निष्कर्षहरू छन्, त्यसलाई पनि अद्यावधिक गर्दै जानुपर्ने हुन्छ। मैले तपाईँहरूको यो एकता महाधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा यहाँहरूसित म यो निवेदन गर्न चाहन्छु, यो गतिका साथ अगाडि बढ्न सकेर मात्रै जीवनलाई सुरक्षित बनाउन सकिन्छ। म चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवन सधैँ सधैँ सुरक्षित रहोस्।
त्यसको लागि यसले गतिशीलतालाई समात्नु पर्दछ। म यो आग्रह गर्न चाहन्छु। तपाईहरूको यो एकता महाधिवेशन तपाईहरूको लागि मात्रै होइन, नेपालका अरू राजनीतिक पार्टीहरूको लागि पनि यो एकता महाधिवेशनले सकारात्मक सन्देश सम्प्रेषण गर्न सकोस्, मेरो शुभकामना छ। तर एउटा कुरा सिक्नै पर्दछ, बुझ्नै पर्दछ। केही समय अगाडि पनि एकता महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टीको हामीले सुन्यौँ, देख्यौँ। म इमान्दारीका साथ भन्छु, तपाईहरूको त्यस बेलाको एकता महाधिवेशनको खबर सुन्दा धेरै मान्छे खुसी भए होलान्, म पनि खुसी भएको थिएँ। तर कहाँ तलबितल पर्यो मलाई थाहा छैन। फेरि अहिले एकता महाधिवेशन गर्नुभएको छ। जे होस्, म भगवानसित प्रार्थना गर्न चाहन्छु, तपाईहरूको यो एकता महाधिवेशन साँचो अर्थमा एकताबद्ध बनाउने काममा सफलता प्राप्त गरोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले भने हामीहरूलाई अरू कुनै चिजले एकतामा बाँध्न सक्दैन। मुद्दाले, विषयहरूले, एजेन्डाले हामीलाई एक ठाउँमा बाँध्न सक्छ। तपाईँ हाम्रो बीचको सम्बन्ध, नेकपा एमाले र राप्रपा बीचको सम्बन्धको कुरा पनि मुद्दाले, एजेन्डाले एक ठाउँमा पार्न सक्छ। म कामना गर्छु तपाईँ हामीलाई एक ठाउँमा ल्याउनको लागि विषयहरूमा हामी एक ठाउँमा उभिने अठोट र सङ्कल्प हुनुपर्दछ। यस दिशामा अगाडि बढ्नु पर्दछ। म यहाँहरूसित भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले विगतमा के के गर्यौँ, राप्रपाको नामबाट के के भयो, एमालेको नामबाट के के भयो, अरू पार्टीका नामबाट के के भए, ती हाम्रा विगत हुन्। विगतले अरू केही चिज दिँदैन साथीहरू। विगतले केवल दुईटा चिज दिन्छ, अनुभव दिन्छ र शिक्षा दिन्छ। हामी सबैले विगतका कुराहरूबाट अनुभव र शिक्षा लिएर अगाडि बढ्नु पर्दछ। तपाईहरू जुन राजनीतिक यात्रामा अगाडि बढ्नु भएको छ, त्यो यात्रालाई निरन्तर सकारात्मक दिशामा अगाडि बढाउनको लागि ती अनुभव र शिक्षाबाट शिक्षा लिँदै अगाडि बढ्न सक्नुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले अहिले मुलुकको सबैभन्दा ठुलो पार्टीको एउटा जिम्मेवार प्रतिनिधिको नाताले तपाईहरूसित भन्न चाहन्छु, अब हामीहरू आन्तरिक कलहमा साना साना मुद्दाहरूमा विभाजित भइरह्यौँ भने देशले झन् ठुलो सङ्कट बेहोर्नु पर्ने हुन्छ। यस्तो दुर्भाग्य नआओस्। हामीहरू देशको हितमा एकताबद्ध हुने हिसाबले अगाडि बढ्नु पर्दछ। म यहाँहरूसित यो निवेदन गर्न चाहन्छु। हामीहरू जतिसुकै सिद्धान्तका कुरा गरौँ, म कम्युनिस्ट पार्टीको मान्छे हुँ। कम्युनिस्ट पार्टीका मान्छेहरू धेरै ठुल्ठुला सिद्धान्तका कुरा गर्छन्। म त्यस्ता सिद्धान्तका कुरा गर्न चाहन्न। मेरो भनाइ एउटै छ, जनताको जीवनभन्दा ठुलो चिज अरू केही हुन सक्दैन। जनताको जीवनलाई सुखी र समृद्ध बनाउने कुराभन्दा अरू केही हुन सक्दैन। सिद्धान्तका ठेलीहरूले जीवन बदल्न सकिँदैन। जनताको यथार्थ जीवनमा पुगेर परिवर्तन गर्ने नीतिहरू, विचारहरू, कार्यक्रमहरू, योजनाहरू अगाडि ल्याउनु पर्ने हुन्छ। म यहाँहरूसित बडो समृद्ध अनुभव प्राप्त गर्नुभएको अध्यक्षज्यूहरू हुनुहुन्छ, राप्रपाको अध्यक्षज्यूहरू, उहाँहरूतिर पनि म विशेष हेरेर भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब हामीले हिजो के भन्यौँ कसो भन्यौँ छोडिदिउँ। अहिलेको अवस्थामा जनताको जिन्दगी बदल्ने, देशको जिन्दगी बदल्ने, देशको अवस्था बदल्ने यो मुद्दामा तपाईँ हामी एक ठाउँमा उभिएर जानु पर्दछ। म यो आग्रह गर्न चाहन्छु। यस सिलसिलामा हामीले भर्खरै सम्पन्न गरेको राष्ट्रिय महाधिवेशन, हामीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट अध्यक्ष कमल थापाजीले त्यहाँ गएर हाम्रो उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिनुभयो। मैले जस्ताको तस्तै भन्नुपर्दछ, सिङ्गो नेकपा एमालेको पङ्क्तिलाई उत्साही बनाउने हिसाबले, प्रेरणा प्रदान गर्ने हिसाबले आफू अलग पार्टीको प्रतिनिधि भए पनि वास्तवमा जुन ढङ्गले विचार व्यक्त गर्नुभयो, म कमल थापाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। सिङ्गो राप्रपाका नेतृत्वका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीहरूले विचारमा बृहत ढङ्गले छलफल गरेका थियौँ विधान महाधिवेशनमा। विधान महाधिवेशनमा हामीले विचारमा छलफल गर्यौँ, विधानमा छलफल गर्यौँ, सर्वसम्मतिका साथ हामीले निष्कर्ष निकाल्यौँ र अहिले तिनै पारित भएका विचार र विधानद्वारा निर्देशित हुँदै हामीले नेतृत्व चयन गरेका छौँ र यो नेतृत्व चयन गर्दा पनि बिल्कुल प्रजातान्त्रिक विधिबाट हामीले नेतृत्व चयनको काम सम्पन्न गरेका छौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले हिजोभन्दा अझै थप सुदृढ भएर, विचारमा थप व्यवस्थित, सङ्गठनमा थप व्यवस्थित, एजेन्डाहरूमा थप व्यवस्थित भएर अगाडि बढ्नेछ र तपाईँहरूका सही मुद्दाहरूसित हातेमालो गर्दै अगाडि बढ्नेछ। म यो विश्वास दिलाउन चाहन्छु। अहिले हामी देखिरहेका छौँ अस्थिरता सिर्जना गर्ने शक्तिहरू कसरी सलबलाउँदैछन्, अनेक आवरणमा छन्, राम्रै वेशभूषामा छन्। ती मुलुकमा अस्थिरता सिर्जना गर्ने शक्तिहरूलाई हामीले चिन्न सक्नुपर्दछ। ती शक्तिहरूका भ्रमपूर्ण कुराहरूबाट हामी बच्न सक्नुपर्दछ। हो, यसरी हामीहरू विषयमा आधारित भएर, एजेन्डामा आधारित भएर हामी एक हुन सक्छौँ, एकताबद्ध हुन सक्छौँ र हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। विगत त विगत भइगयो, अब आगतलाई हेरेर हामी अगाडि बढ्न सक्नुपर्छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वसित यही आशा र अपेक्षा गर्दछु, तपाईँहरूको यो एकता महाधिवेशन, यो एकता महाधिवेशन साँच्चै एकतामा परिणत होस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो भनिरहँदा फेरि राप्रपाले अर्को पटक पनि फेरि एकता महाधिवेशन भनिरहनु नपरोस्, म यो पनि आग्रह गर्न चाहन्छु।
विश्वको इतिहासलाई तपाईँ पल्टाएर हेर्नुहोस्, कतिपय पार्टीहरूको उदय हुन्छ, पार्टीहरूको अस्त हुन्छ, कतिपय विचारको उदय हुन्छ, त्यो विचारको अस्त हुने गर्दछ। समय परिस्थिति अनुसार जो अगाडि बढ्न सक्यो त्यसले निरन्तरता पाउँछ। तर इतिहासको गति कहिले पनि पछाडि जाँदैन। जसरी नदीको प्रवाह अगाडि बढिरहन्छ त्यो पछाडि जाँदैन। त्यसो हुनाले नेपालको साँच्चै हामीले उन्नति र प्रगतिको कामना र चाहना गरेका हौँ भने नेपालको समस्याको पहिचान हामीले गर्न सक्नुपर्दछ। त्यो पहिचान ठिक ढङ्गले गर्न सकेनौँ भने, गलत ढङ्गले हामीले पहिचान गर्यौँ भने गलत निष्कर्षमा पुग्छ। हाम्रो समस्या वास्तवमा हामीमा रहेको प्रवृत्तिको समस्या, राष्ट्रियताको सम्बन्धमा हाम्रो दृष्टिकोणको समस्या हो। हामीमा साँच्चै नेपाली रगत बगिरहेको छ कि छैन? नेपाली देशभक्तिको भावना छ कि छैन? विदेशीहरूको दासतालाई सामना गर्ने आँट छ कि छैन? हो यो पहिलो कुरा। र जुन पार्टीले नेपाली जनताको देशभक्तिको भावना बोक्न सक्दैन त्यसलाई नेपाली जनताले मन पराउँदैनन्, त्यसलाई जनताले अस्वीकार गरिदिन्छ। त्यसो हुनाले आज यो ब्रान्डको हिसाबले भन्ने हो भने कम्युनिस्ट पार्टीले पनि सुरुदेखि राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा बुलन्द गर्दै आएको छ। 7 सालपछि पनि उठाएको हो, बीच बीचमा पनि उठाएको हो, सधैँभरि उठाउँदै आएको हो, सामना पनि गरेको हो। त्यसो हुनाले यो कुरालाई बिर्सियो भने यथार्थतालाई बिर्सेको ठहरिन्छ। लोकतन्त्रको झन्डा पनि हामीले बुलन्द गर्यौँ। आरोप लाग्यो कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, बहुदलीय प्रतिस्पर्धा मन पराउँदैनन्, उनीहरू खुला समाज मन पराउँदैनन्। ती आजसम्म चलाइएका या अहिलेसम्म मान्छेको मनमा आग्रह पालिएका कुरालाई हामीले खण्डन गर्दै देखायौँ कि हामी बहुदलीयतामा विश्वास गर्छौँ, हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, योग्यता क्षमतामा विश्वास गर्छौँ, विचारको श्रेष्ठतामा, कामको श्रेष्ठतामा, नीतिको श्रेष्ठतामा हामी विश्वास गर्दछौँ। यस अर्थमा हामीले लोकतन्त्रको मान्यतालाई पनि आत्मसात गरेर, लोकतान्त्रिक आचरणलाई अङ्गीकार गरेर, लोकतान्त्रिक संस्कार अवलम्बन गरेर हामी समाजमा सुन्दर सांस्कृतिक परम्परा स्थापना गर्न चाहन्छौँ। जहाँसम्म कम्युनिस्टहरू भनेकै परिवर्तनका संवाहक हो। परिवर्तनका संवाहक भएको हुनाले उनीहरूले सामाजिक न्यायको झन्डा उठाउँछन्, समानताको झन्डा उठाउँछन्, विकासको झन्डा उठाउँछन्, समृद्धिको झन्डा उठाउँछन् र जसले यी तीनटै विषयलाई सन्तुलित ढङ्गले लिने गर्दछ त्यसले नै जनताको विश्वास जित्न सक्दछ। त्यसो हुनाले हामी एक पाखे नबनाउँ, देशभक्तिको पनि हामी बलियो पहरेदार बनाउँ, लोकतन्त्रको हामी सम्बल बनाउँ र परिवर्तनको संवाहक बनाउँ। यी तीनटै कुरालाई लिएर नै हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि बनाएका छौँ। यो एकीकृत समाजवादीको यो सोच र यो चिन्तन अहिलेसम्म चलिरहेको परम्परागत कुराहरूभन्दा भिन्न ढङ्गले हामी अघि बढ्न चाहिरहेका छौँ। कहाँ रह्यो समस्याहरू? हामी यथास्थितिवादी बन्न पुगेका छौँ। समाजका परम्पराहरूको सन्दर्भमा, सामाजिक चलनहरूको सन्दर्भमा, महिलालाई हेर्ने दृष्टिकोणको सन्दर्भमा, दलितहरूसँग गरिने व्यवहारको सन्दर्भमा, गरिबहरूसँग गरिने व्यवहारको सन्दर्भमा, समाजमा रहेका विकृति विसङ्गतिहरूका सन्दर्भमा, राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरूको सन्दर्भमा हो, सामाजिक विकृतिहरूका विरुद्धमा, राजनीतिक विकृतिहरूका विरुद्धमा दृढताका साथ उभिने आँटका साथ अगाडि बढ्नुपर्छ। आजको युवा पिँढीले खोजेको त्यही हो परिवर्तन। परिवर्तन आजको नारा हो, तर त्यो परिवर्तनलाई साकार पार्नका लागि नवीन चिन्तन, नवीन खोज, अनुसन्धान गरेर कस्तो खालको नीति अवलम्बन गर्दाखेरि जनतालाई हामी सेवा र सुविधा प्रदान गर्न सक्छौँ, विकासको गतिलाई तीव्र बनाउन सक्छौँ। हामी गफाडी हुँदैनौँ, गफ गरेर जनतालाई अल्मल्याउँदैनौँ, काम गरेर देखाउँछौँ, परिणाम देखाएर अनि जनताको विश्वास जित्छौँ। हो, आज चाहिएको त्यस्तै पार्टी हो र त्यस्तै नेतृत्व पनि हो, त्यस्तै कार्यकर्ता पनि हो, त्यस्तै समाजसेवी पनि हो। असल मानिस बनाउँ हामी नेपाल राष्ट्रको हित सेवा गर्नका लागि, नेपाली जनताको हित र सेवा गर्नका लागि हो। हाम्रो राजनीतिको केन्द्रबिन्दु नेपाली जनता बन्नुपर्छ। हाम्रो राजनीतिको मूल आधार नेपाल राष्ट्रको हितको रक्षा हुनुपर्दछ। यी कुराहरूबाट हामी विचलित हुनु हुँदैन। जहाँसम्म 46 सालको आन्दोलनको कुरा आयो, 62 63को कुरा आयो, त्यसका प्रत्येक मोडमा म आफै पनि प्रत्यक्ष त्यसका एउटा पात्र पनि हुँ र साक्षी पनि हुँ। त्यसो हुनाले विदेशीहरूले कति हस्तक्षेप गरे, कति गरेनन् र अहिले कति गरिरहेका छन् त्यो सबै थाहा छ। संविधान बनाउँदाखेरि कति हस्तक्षेप गर्न खोजे, या अरू देशका राज्यका विभिन्न अङ्गहरूमा कतिको हात हाल्न खोजिरहेका छन्, यसमा हामी सतर्क हुनैपर्छ, सतर्क हुनैपर्छ। प्रत्येक नागरिकले सतर्क भएन भने विदेशीहरूको जालमा हामी फस्नेछौँ, स्वाधीनताको रक्षा गर्न सक्दैनौँ, स्वाभिमानको रक्षा गर्न सक्दैनौँ, नेपाली भनेर शिर ठाडो पारेर उभिन सक्दैनौँ। त्यसो हुनाले राप्रपाले उठाएको राष्ट्रियताको झन्डालाई अवश्य पनि उठाइराख्नुहोस्, तर राष्ट्रियता नेपाली जनताको भावना जुन हो त्यो भावनालाई ठिक ढङ्गले आत्मसात गरेर परिवर्तनको संवाहक पनि भएर अगाडि बढ्नुहोस्। परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काममा हामी नलागौँ। अगाडि बढिसक्यो इतिहास, इतिहास पछाडि जाँदैन अब हाम्रो। तर हाम्रो देशको आफ्नै विशेषता छ। यो हाम्रो आफ्नो देशको यो विशेषतालाई बिर्स्यौँ भने प्रत्येक व्यक्तिको आफ्नो विशेषता हुन्छ, प्रत्येक देशको आफ्नो विशेषता हुन्छ। यो विशेषतालाई बिर्स्यौँ भने र अरूको नकल गर्न थाल्यौँ भने पनि त्यसले पनि बिग्रिन्छ। त्यसो हुनाले नेपाली जनताको चाहना र भावना के छ, यस अर्थमा मैले भन्ने गरेको छु। नेपालमा यी तीनटा चिज महत्त्वपूर्ण छन्। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ, संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतित्वको कुरालाई निश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ, प्रतिगमनतर्फ कोही नलागौँ भन्ने कुरा राख्दै म राष्ट्रिय प्रजातन्त्र पार्टीको यो एकता महाधिवेशन सबै हिसाबले सफल होस् र तपाईँहरूले एउटा नयाँ अनुभव प्राप्त गर्नुभएको छ, 3 अध्यक्षको अनुभव। पहिले हामीले पनि अनुभव प्राप्त गरेका थियौँ, 2 अध्यक्षको अनुभव, कसैले 1 अध्यक्षको अनुभव त्यहीँ हैरान छ, कहीँ 2 अध्यक्षको अनुभव त्यहीँ समस्या छ, 3 अध्यक्षको अनुभव त्यहीँ बिजोग छ। भनेपछि यो सबै चिजहरूको राम्रो समीक्षा गर्दै वास्तवमा कसरी सङ्गठनलाई लोकतान्त्रिक विधिबाट चलाउन सकिन्छ, गतिशील बनाएर लान सकिन्छ, जनताको समस्यासँग भिज्न सकिन्छ, जनताको पीडा र वेदनालाई सम्बोधन गर्न सकिन्छ, जनताको आवाजलाई प्रतिध्वनित गर्न सकिन्छ। त्यस हिसाबले अघि बढ्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ठाउँबाट भूमिका खेलोस्। मेरो धेरै धेरै शुभकामना छ।